The definite.
The is definite article, okay? And a and an are indefinite articles. A and an are indefinite articles. जस्तो हामीले खासमा अ र एन भनेको एउटा भन्ने अर्थमा बुझ्छौँ। अ एन भनेको एउटा। अब यो एउटा भन्ने अर्थमा हामीले बुझ्न सजिलोको लागि एउटा भनिएको हो, तर खासमा अ र एनको अर्थ एउटा भन्ने हुँदैन इङ्ग्लिसमा। यसलाई इङ्ग्लिस वेबाट हामीले when we talk, when we use in English sentences, जब यसलाई हामीले अ र एनलाई इङ्ग्लिस सेन्टेन्सेसमा प्रयोग गर्छौँ, यसको अर्थ एउटा भन्ने नहुन सक्छ। अब एउटा भन्दा हामीले what do use, हामीले के प्रयोग गर्छौँ त? वान भन्ने वर्ड प्रयोग हुन्छ इङ्ग्लिसमा। एउटा वान भन्ने वान भन्ने। Okay. Okay, a an, एउटा भन्दा हामीले अ अथवा एनको प्रयोग, अ अथवा एनको प्रयोग गर्ने गर्छौँ। वास्तवमा अ एन भन्नाले एउटा नभइकन एउटा भन्दा हामीले ONE one. In English sentence one means एउटा, but a or an, a र एन भनेको एउटा भन्ने अर्थमा हुँदैन। जस्तो हात्ती ठुलो छ भन्नु पऱ्यो भने एउटा हात्ती ठुलो छ नभएर हामीले हात्ती ठुलो छ भन्नु पऱ्यो भने यहाँ एउटा भन्ने शब्द त छैन नि, हात्ती ठुलो छ। अब हामी elephant is big, ELEPHANT, elephant is big भन्ने कि एन एलिफन्ट is big भन्ने? हात्ती ठुलो छ भन्दा which one is correct? Elephant is good or an elephant is good? An elephant is big. Which one is correct?
An elephant is big हुन्न sir?
Elephant is big भन्नुपर्ने हुन्छ।
इलिफेन्ट भनेपछि त एन आइहाल्यो नि।
एन आइहाल्छ। अर्थात् हामीले हात्ती भन्ने बित्तिकै एनको प्रयोग गर्नुपर्ने हुन्छ। हात्ती भन्ने बित्तिकै हामीले an elephant is big, हात्ती ठुलो छ। त्यसै गरी हामीले जस्तो म एउटा स्याउ खान्छु नभन्दा हामीले म स्याउ खान्छु मात्रै भन्छौँ। भन्नु पर्यो भने म स्याउ खान्छु। हामी सामान्यतया म एउटा स्याउ खान्छु त भन्दैनौँ, म एउटा स्याउ खान्छौँ त्यस्तो भन्छौँ र हामीले? भन्दैनौँ। म एउटा स्याउ खान्छु नभनिकन म स्याउ खान्छु। म स्याउ खान्छु हुने गर्दछ। यस्तो अवस्थामा म स्याउ खान्छु भन्दा हामीले I eat apple or I eat an apple के हुन्छ होला? म स्याउ खान्छु, I eat an apple or I eat apple?
I eat an apple.
I eat an apple. So here an apple means स्याउ. Not always एउटा स्याउ, not always. सधैँ एउटा स्याउ हुन्छ त? हुँदैन। म एउटा स्याउ खान्छु भन्दा हामीले म स्याउ खान्छु भन्दा पनि हामीले I eat an apple भन्छौँ। ओके, त्यसरी I eat apple नभनेर हामीले I eat an apple भन्नुपर्ने हुन्छ, अर्थात् म स्याउ खान्छु। त्यसैले यहाँ सधैँ एउटा हुन्छ भन्ने छैन। म स्याउ खान्छु। जस्तो हामीले ऊ केटो हो भन्छौँ नि हामी, ऊ विद्यार्थी हो, ऊ विद्यार्थी हो, ऊ विद्यार्थी हो। विद्यार्थी भन्ने बित्तिकै हामीले के भन्नु पर्यो? अ स्टुडेन्ट भनेर बुझ्नु पर्यो। He is a student. A student भनेको विद्यार्थी। He is a student. ऊ विद्यार्थी हो भन्दा हामीले he is a student भन्नुपर्ने हुन्छ। तर उनीहरू विद्यार्थीहरू हुन् अथवा तिनीहरू विद्यार्थीहरू हुन्, तिनीहरू विद्यार्थी हुन्, तिनीहरू विद्यार्थी हुन् अथवा तिनीहरू विद्यार्थीहरू हुन्, तिनीहरू विद्यार्थी हुन् मात्रै पनि भन्ने गर्छौँ हामी नेपालीमा। यहाँ तिनीहरू हरू यहाँ लागिसकेपछि फेरि यहाँ तिनीहरू विद्यार्थीहरू हुन्
There
अक्सर हामी प्रयोग गर्दैनौँ।
They are student.
They are students भन्नुपर्ने हुन्छ। त्यसैले हामी हरू लाग्दा अथवा हरू नलाग्दा अथवा एउटा भन्ने शब्द प्रयोग हुँदा अथवा एउटा भन्ने शब्द प्रयोग नहुँदा ले खासै त्यति महत्त्वपूर्ण अर्थ लाग्दैन। तिनीहरू विद्यार्थी हुन्, they are students, अर्थात् हामीले Students भन्नै पर्यो।
They are student.
तिनीहरू विद्यार्थी हुन्, they are students. ऊ विद्यार्थी is a student. त्यसैले यहाँ एउटा भन्ने शब्द यहाँ छैन। यहाँ विद्यार्थी, तिनीहरू विद्यार्थी हुन्, they आउने बित्तिकै यहाँ यो they कारणले गर्दा यहाँ आर भएको हो। यो देखो कारणले गर्दा यहाँ स्टुडेन्ट्स हुन गएको हो। अर्थात् हामीले यदि यहाँ he छ भने हिको कारणले हिसँग is हुन्छ, इजसँग अ स्टुडेन्ट हुन्छ, हिसँग इजसँग अ स्टुडेन्ट, देसँग are, देसँग आरको प्रयोग, आरसँग स्टुडेन्ट्स। अनि यो त एकपछि अर्को गर्दै यिनीहरूको आवश्यकता यहाँ एउटा आवश्यकताको सिद्धान्तमा आधारित सेन्टेन्स छ नि त। देलाई आर आवश्यक हुन्छ, आरलाई स्टुडेन्ट्स आवश्यक भयो। अब हामीले नेपालीमा जस्तो हिलाई is आवश्यक हुन्छ, इजलाई अ स्टुडेन्ट आवश्यक हुन्छ, हिलाई is आवश्यक, इजलाई अ स्टुडेन्ट। सो ऊ विद्यार्थी हो। In this way we use article. सामान्यतया आर्टिकलले नै सिङ्गुलर र प्लुरल नाउन निर्धारण गर्दछ। कतिपय अवस्था आर्टिकलले नै सिङ्गुलर र प्लुरल नाउन निर्धारण गर्दछ। जस्तो he is a student, a student हुँदा स्टुडेन्ट मात्रै सिङ्गुलर नाउन हुन सक्दैन। If the noun is countable or if the noun is singular, then countable singular noun. If the noun is countable singular, it needs, that noun needs a or an. महत्त्वपूर्ण कुरा यो हो, यदि नाउन सिङ्गुलर छ भने यसलाई अ अथवा एन चाहिन्छ। यो नाउनलाई सिङ्गुलर हुनको लागि पनि चाहिन्छ भने यदि नाउन प्लुरल छ भने यसलाई अ एन आवश्यक हुँदैन, अब प्लुरल फर्म चाहिँ आवश्यक हुन्छ। स्टुडेन्टको स्टुडेन्ट्स भयो, एमएन म्यान छ भने एसइएस फर्म एमइएन मेन हुन्छ, यसलाई एसइएस फर्म आवश्यक हुन्छ प्लुरल नाउन छ भने। सो यस कारणले अब हामीले खासमा यसलाई आर्टिकललाई बुझ्ने तरिका यो हो। अक्सर के गर्ने के भनिन्छ भने हाम्रो नेपाली भाषामा आर्टिकल छैन, क्लियर कुरा यो हो। जस्तो हामीले अ एन माने एउटा भनेर जुन पढिरहेछौँ नि, यो त हामीले एकदमै बिगिनर्स लेभलमा बच्चाहरूलाई सिकाउँदा सजिलो हुन्छ भन्नुको लागि मात्रै भनिएको हो। खासमा अ र एन माने एउटा हुँदैन। It doesn't have meaning. A Enco कुनै नेपाली ट्रान्सलेसन छैन भन्दा पनि हुन्छ। अ माने एउटा, एन माने एउटा भन्दा हामीले जे पढिरहेछौँ यो यथार्थमा आर्टिकल होइन। हामीले एक अथवा एक अथवा एक भन्दाखेरि अथवा एउटा भन्दाखेरि प्रयोग गर्ने इङ्ग्लिस वर्ड भनेको त ONE one हो। One, this is 1 rupee note. एक भनेको वान अथवा एउटा भन्दा हामीले वान भन्छौँ। वान बुक, एउटा किताबलाई वान बुक भनिन्छ, अ बुक होइन, अ बुक होइन। एउटा किताब भन्दा हामीले एउटा किताबलाई हामीले एउटा किताब भन्नु पर्यो भने वान बुक भन्ने हो, अ बुक भन्ने होइन। खासमा वान बुक भन्ने हो। एउटा किताब भन्ने शब्दलाई यदि ट्रान्सलेट गर्यो भने वान बुक भन्ने हुन्छ। यो हामीले किन हामीले यो किन यो वान बुक भन्छौँ अथवा अ बुक भनेको एउटा किताब भन्ने अर्थ किन हुँदैन भन्दा, अ बुक भनेको एउटा किताब, ल एउटा किताबलाई किन हामीले अ बुक भनेर एक्सेप्ट गर्दैनौँ? अर्थात् हामी इङ्ग्लिस लर्नर्स जो नेपाली भाषीहरू छौँ, हामी नेपाली ल्याङ्ग्वेज बोल्ने अर्थात् नेपाली भाषा बोल्ने र इङ्ग्लिसलाई हामीले इङ्ग्लिस हाम्रो लागि एउटा सेकेन्ड ल्याङ्ग्वेजको रूपमा हामीले सेकेन्ड ल्याङ्ग्वेज लर्नर्सको रूपमा इङ्ग्लिसलाई सिकिरहेका छौँ। हामीले यो एउटा किताब भन्दा अ बुक जुन भन्ने गरिन्छ, यो अ बुक भनेको वास्तवमा एउटा किताब होइन। यसलाई हामीले स्वीकार्नु हुँदैन, we don't accept it. यसलाई किन स्वीकार्नु हुँदैन भन्दा हाम्रो ल्याङ्ग्वेज भनेको नेपाली भाषा भनेको आर्टिकल लेस ल्याङ्ग्वेज हो। हामीसँग आर्टिकल छैन, हामीसँग आर्टिकल्स छैन। एकचोटि हामीले एउटा बेलुकीको क्लासमा एउटा जर्मन महिलालाई हामीले यहाँ निम्त गरेका थियौँ, एकजना मिना म्याम भन्नुहुन्थ्यो, उहाँले मिना म्यामले बोलाउनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो जर्मन ल्याङ्ग्वेजमा 7-8वटा आर्टिकल्स हुँदो रहेछ, इङ्ग्लिसमा 3टा आर्टिकल्स मात्रै छ भन्दै हुनुहुन्थ्यो। जर्मनमा 8वटा आर्टिकल्स हुने, इङ्ग्लिसमा जम्मा 3टा आर्टिकल्स हुने, नेपालीमा त आर्टिकल्स भन्ने च्याप्टर नै छैन, ग्रामर व्याकरणमा आर्टिकल भन्ने च्याप्टर नै छैन। नेपालीमा कहिले हामीले पढाएको छ र आर्टिकल्स भन्ने आर्टिकल्सलाई, त्यस कारण त आर्टिकल्सको नेपाली ARTILES articles माने नेपालीमा के हुन्छ? छ यसको नेपाली? छैन। नेपाली व्याकरणमा आर्टिकल्स भन्ने च्याप्टर नै छैन। ल नाउन माने नाम छ, टेन्स भनेको काल छ, भोइस माने वाच्य छ, न्यारेसनको कथन भन्ने च्याप्टर छ, तर नेपाली भाषामा आर्टिकल्स भन्ने छ र? छैन। मतलब हाम्रो ल्याङ्ग्वेज भनेको आर्टिकल लेस ल्याङ्ग्वेज हो, आर्टिकल लेस हो। नेपाली भाषामा आर्टिकल छैन, नेपाली भाषामा आर्टिकल छैन है। यस्तो जस्तो हामीले एउटा केरा एउटा आँप भन्दाखेरि त्यहाँ छुट्टा छुट्टै शब्दहरू छैन, इङ्ग्लिसको जस्तो छैन। भनेपछि एउटा केरा भनेपछि त एउटा केरा भनेपछि यो क भनेको त के हो? क ख भनेपछि त कन्सोनेन्ट भयो नि त, हो। अब एउटा अम्बा, एउटा अम्बा भनेपछि यो अ भनेको के हो? यो त व्यञ्जन भयो नि, के अरे स्वर भयो नि त, भावल भयो नि त। अब यहाँ अम्बाको अगाडि पनि एउटा, केराको क कन्सोनेन्ट भयो, क ख, क खबाट सुरु भएको शब्दहरू, क खबाट सुरु भएका शब्दहरू कन्सोनेन्ट हुन्छ यो क। अ आ इ बाट सुरु भयो भने यो भावल हुन्छ, स्वर वर्ण हुन्छ। यो क व्यञ्जन, अ चाहिँ स्वर वर्ण भयो। तर यहाँ दुवैमा हामीले केरा, अम्बा यिनीहरूको पछाडि अगाडि हामीले यो एउटा यस्तो शब्द नै प्रयोग नै गर्दैनौँ हामीले। यस्तो जसरी इङ्ग्लिसमा अ एन प्रयोग गरिन्छ यस्तो गरिन्न। जस्तो हामीले इङ्ग्लिसमा हुन्छ नि, जस्तो a banana, a banana, banana अथवा एन अरेन्ज यस्तो हुन्छ नि, हैन? जस्तो I eat a banana, I eat an orange, जसरी हामीले यस्तो भन्छौँ नि, इङ्ग्लिसमा प्रयोग गर्छौँ नि हामीले, नेपालीमा यस्तो छैन। नेपालीमा भन्दा त I eat a banana भनेको म केरा खान्छु भनेको, म एउटा केरा खान्छु भने होइन, म केरा खान्छु। अब झट्टै हेर्दाखेरि त बनाना त सिङ्गुलर भयो, यसलाई एउटा भन्न पनि सकियो, तर यथार्थमा म केरा खान्छु भने, म सुन्तला खान्न, म केरा खान्छु, अथवा म अरू खाँदिनँ, म केरा खान्छु भनेको, यहाँ एउटा भन्न खोजेको होइन। अ बनाना भनेकै केरा हो, यसरी बुझ्नुपर्ने हुन्छ हामीले। म सुन्तला खान्छु भन्दा I eat an orange, म सुन्तला खान्छु भन्न खोजेको म सुन्तला खान्छु भनेको हो। तर हामीले सजिलोको लागि सुन्तला एउटा मात्रै यहाँ ओरेन्जिज अघि एन नहुने भएकोले एउटा भन्यो भने त क्लियर हुन्छ, त्यस कारणले हामीले एउटा घुसाइदिन्छौँ, अ माने एउटा, एन माने एउटा भनेर पढिदिन्छौँ हामी, तर वास्तवमा त्यो होइन। सो अ बनाना केरा, एन ओरेन्ज सुन्तला। अ बनाना म केरा खान्छु भन्दा I eat a banana, I eat an orange, म सुन्तला खान्छु। यसरी सुन्तला खान्छु भन्दा एन ओरेन्ज भएको हो, यहाँ एउटा भन्ने शब्द खासै छैन। खासमा एउटा भन्दा हामीले ओएनई वान भने एउटा हुन्छ, वान, वान ओरेन्ज एउटा सुन्तला, टु ओरेन्जेस, थ्री ओरेन्जेस दुईटा सुन्तला, तिनवटा सुन्तला, एउटा सुन्तला, दुईटा सुन्तला, तिनवटा सुन्तला भन्दाखेरि त one orange, two oranges, three oranges, four oranges यस्तो हुन्छ। One banana, two bananas, three bananas हो, त्यस्तो हो। एउटा सुन्तला, एउटा केरा, एउटा भन्ने बित्तिकै त वान लाग्छ। वास्तवमा अ एनको धारणा एउटा भन्नेतर्फ होइन है, यसमा हामी क्लियर हुनु पर्यो। There is one orange, there are two oranges, three oranges भन्दाखेरि एउटा सुन्तला, दुईटा सुन्तला, तिनवटा सुन्तलाहरू हुन्छ। तथापि अब हामीले के भन्नु पर्यो? म केरा खान्छु भन्दा I eat banana भन्नु पर्यो, अथवा म सुन्तला खान्छु भन्दा म सुन्तला खान्छु भन्नु पर्यो भने हामीले I eat, सुन्तलालाई के भन्ने अब? अरेन्ज मात्र होइन, अरेन्ज एक्लै आउँदैन। हामी नेपाली लर्नर्सले म्याक्सिमम मिस्टेक गर्ने के हो भने म सुन्तला खान्छु भन्दाखेरि I eat orange मात्रै गरिदिन्छौँ, एन प्रयोग गर्दैनौँ, किनभने हाम्रो भाषामा आर्टिकल नै छैन। अनि हामीले I eat orange मात्र भनिदिन्छौँ, I eat orange, म सुन्तला खान्छु। I drive car मात्र भनिदिन्छौँ कहिलेकाहीँ हामीले, I drive a car, हुन त I travel by car यस्तो हुन्छ। प्रिपोजिसनले कहिलेकाहीँ आर्टिकललाई प्रिपोजिसन प्रयोग गरियो भने जस्तो आर्टिकल प्रयोग हुँदैन कहिलेकाहीँ, त्यो विभिन्न सिचुएसन अनुसार छ। जस्तो म सुन्तला खान्छु, I eat an orange, म सुन्तलाहरू खान्छु। त्यसरी एन ओरेन्ज भनेको के रहेछ? सुन्तला रहेछ। म सुन्तला खान्छु भन्दा I eat an orange, म सुन्तलाहरू खान्छु भन्दा, म सुन्तलाहरू खान्छु भन्दा I eat oranges. यसरी सुन्तला भनेको एन ओरेन्ज हो, सुन्तलाहरू भनेको ओरेन्जेस हो। अर्थात् सुन्तला भन्दा यहाँ ओरेन्जले मात्रै काम गर्दैन, यहाँनिर आर्टिकल राख्नुपर्ने हुन्छ, एन ओरेन्ज भन्नुपर्ने हुन्छ। म सुन्तला खान्छु भन्दा, म सुन्तलाहरू खान्छु भन्दा I eat oranges, म सुन्तलाहरू खान्छु। त्यति मात्रै होइन, यही अरेन्ज र अरेन्जेसलाई हामीले कहिलेकाहीँ डेफिनिट सेन्समा युज गरिराखेको हुन्छौँ, त्यो अवस्थामा हामीले द लगाउनु पर्ने हुन्छ, the, THE the. जस्तो मैले खाएको सुन्तला स्वादिलो थियो, मैले खाएको सुन्तला, मैले खाएको सुन्तला स्वादिलो थियो। अब यो अघि यो सुन्तला मात्र भन्दा हामीले एन अरेन्जको युज गरेका थियौँ हामीले, एन अरेन्ज होइन। अब मैले खाएको सुन्तला स्वादिलो थियो भनेपछि अब अरेन्ज अगाडि आउँछ। Okay, orange which I ate was स्वादिलो भन्दा DELICIOUS, delicious. अब अघि सुन्तला, म सुन्तला खान्छु भन्दा I eat an orange भयो, म सुन्तला खान्छु, I eat an orange. अब यहाँनिर यो अरेन्ज फेरि एन अरेन्ज रहन्छ त। अब which I ate आयो नि त, which I एटले अरेन्जलाई फेरि पनि के गर्यो? डेफिनेट गर्यो। यस्तो अवस्थामा THE the orange, the orange which I ate was delicious. अर्थात् अब अरेन्ज the अरेन्जमा गयो, अरेन्ज अब दि अरेन्जमा गयो। अर्थात् अब हामीले योबाट हामी क्लियर के हुनु पर्यो त भन्दा यो आखिर कुरो त अरेन्जकै कुरो नै रहेछ, मात्रै फरक के हो त? अरेन्ज सेन्टेन्समा कहिले पनि अरेन्जलाई एक्लै प्रयोग गर्नु हुँदो रहेछ, अरेन्ज कहिले पनि एक्लै प्रयोग हुँदो रहेछ, कि त एन अरेन्ज हुँदो रहेछ, कि त एन अरेन्ज हुँदो रहेछ, कि चाहिँ the orange हुँदो रहेछ। अरेन्ज इन्डेफिनिट हुँदा एन अरेन्ज हुँदो रहेछ, इन्डेफिनिट आर्टिकल लिँदो रहेछ। यो अरेन्ज भन्ने वर्ड अर्थात् जुनसुकै अरेन्ज मात्रै होइन, any countable singular noun, any countable singular noun, कुनै पनि काउन्टेबल सिङ्गुलर नाउन सेन्टेन्समा जाँदा एक्लै प्रयोग हुँदैन। यो कुरामा हामी we should be clear on it. कुनै पनि सेन्टेन्स बनाउँदाखेरि काउ भन्ने बित्तिकै हामीले अ काउ या the cow गर्नै पर्छ। बुक भन्ने बित्तिकै this is book भन्नै पाइँदैन। बुक भन्ने बित्तिकै कि त अ बुक भन्नै पर्यो, डेफिनेट छ भने the book भन्नै पर्यो। काउन्टेबल सिङ्गुलर छ भने हामीले अनिवार्य आर्टिकल्सको युज गर्नै पर्छ होला। अब जस्तो काउलाई पनि हामीले यदि समग्र गाई जातिलाई, जस्तो the cow eats grass भन्नु पर्यो, गाईले घाँस खान्छ भनेपछि कि त समग्र गाई जातिलाई बुझायो भने the cow eats grass, अमेरिकामा हुने गाईले पनि घाँस खान्छ, नेपालको गाईले पनि घाँस खान्छ, समग्र गाईहरूलाई बुझाउँदाखेरि the cow eats grass, the भए पनि लगाउनु पर्यो। I have a cow, the cow gives milk. I have a cow, the cow gives milk, the milk is delicious. कस्तो कसरी प्रयोग भइरहेको हुन्छ आर्टिकल भने मसँग एउटा गाई छ, गाईले दुध दिन्छ, दुध सेतो हुन्छ, अथवा मसँग गाई छ, अथवा हामीले नेपालीमा एउटा गाई छ भनौँ, गाई छ भनौँ, त्यो त्यसले खासै मिनिङ राख्दैन इङ्ग्लिसमा। मसँग गाई छ, गाई कालो छ, गाई कालो छ, मसँग गाई छ, गाई कालो छ, अथवा गाईले दुध दिन्छ भनौँ न ल। मसँग गाई छ, गाईले दुध दिन्छ। दुध कस्तो हुन्छ? दुध सेतो हुन्छ ल, अथवा दुध स्वादिलो हुन्छ भनौँ न ल, दुध स्वादिलो हुन्छ। यहाँनिर आर्टिकलको प्रयोग कसरी आइरहेको हुन्छ? मसँग गाई छ, I have cow हुँदैन है, I have a cow। मसँग गाई छ भन्दा गाईलाई अ काउ भन्ने। गाईले दुध दिन्छ, अब अ काउ होइन नि हुने, अ काउ गिभ्स भन्ने हो त फेरि होइन, काउ मात्र राख्ने हो त काउ गिभ्स मिल्क हुन्छ त, त्यो पनि भएन। अ काउ गिभ्स मिल्क भन्यो भने यो पनि मिलेन। अ काउ गिभ्स मिल्क भनेको यो पनि सेन्टेन्स रङ भयो। काउ गिभ्स मिल्क भन्यो भने नि रङ भयो, यो पनि एक्सेप्टेबल भएन यहाँनिर। काउ गिभ्स मिल्क पनि भएन। हामीलाई के चाहियो त? अ काउ भनेको छ नि, अब यो अ काउ रहँदैन। अब सेकेन्ड कुनै पनि नाउन दोहोरिने बित्तिकै के भइहाल्छ? The cow gives milk भयो। The cow gives milk. कुनै नाउन दोस्रो पटक दोहोरिन्छ भने, कुनै नाउन यो अ काउ फेरि अर्को सेन्टेन्समा गएर यही काउ हो नि, अर्को काउ त होइन नि, यहाँ अर्को काउले त दुध दिने भन्न खोजेको होइन नि त। I have a cow, मसँग गाई छ, गाईले दुध दिन्छ, the cow gives milk। अब यही दुध स्वादिलो छ नि त, अर्को गाईको दुध त होइन, यही दुध हो भन्दा फेरि यो मिल्क फेरि के भइहाल्छ? The milk is delicious भइहाल्छ। यो वेबाट भइरहेको हुन्छ नि त आर्टिकलको प्रयोग त। सेन्टेन्समा आर्टिकलले कसरी आफ्नो रूप कसरी लिन्छ प्रत्येक सेन्टेन्समा। The milk is delicious। अब कस्तो क्रम वाइज अनुसार गइरहेको छ हेर्नुहोस् त, आर्टिकलको प्रयोग कसरी हुँदो रहेछ। हरेक ठाउँमा हामीले आर्टिकललाई प्रयोग गर्दैनौँ भने इङ्ग्लिस कस्तो करप्टेड हुँदो रहेछ। त्यस कारणले हामीले करप्टेड गर्नु भएन ल्याङ्ग्वेजलाई। हामीले we shouldn't corrupt the language। हामीले ल्याङ्ग्वेजलाई भ्रष्ट बनाउने होइन कि हामीले ल्याङ्ग्वेजलाई उपयुक्त तरिकाले प्रयोग गर्ने हो। एनिवान बोल्ने लेख्ने इङ्ग्लिसमा बोल्ने ठुलो कुरो छैन, तर हामीले कसरी यसलाई क्रोनोलोजी, कसरी यसको क्रोनोलोजिकल अर्डर, यसको हाइरार्की, यसको ग्रामेटिकल स्ट्रक्चरहरू कसरी एकपछि अर्कोमा रिलेटेड हुन्छ, यो कुरा बुझ्न जरुरी हुन्छ। We must understand it। त्यसैले I have a cow, मसँग गाई छ। The cow gives milk, यहाँनिर अ काउ भएको छैन भने चाहिँ प्रत्येक यहाँ नाउनको कुरा छ, यहाँनिर आर्टिकलको कुरा छ। लगत्तै काउले यहाँ दलाई ग्र्याब गरेको छ, गाईले यहाँ अलाई समातेको छ, अलाई पक्रेको छ, लगत्तै यो गाईले फेरि गाईसँग दको प्रयोग गरिएको छ। I have a cow, the cow gives milk, the milk is delicious। किनभने यही दुध हो नि त, यो गाईले दिएको यही दुध स्वादिलो छ भन्दा फेरि मिल्कले दलाई यहाँ ग्र्याब गरेको छ, दलाई पक्रेको छ यसले, मिल्कले। त्यस कारण यहाँ ल्याङ्ग्वेजको स्ट्रक्चर यसरी बनेको छ कि एकपछि अर्को नाउनले a cow, the cow हुँदै फेरि मिल्क पनि दमा रूपान्तरण, द मिल्कमा गएको छ। यो तरिकाले आर्टिकल्सको युज भइरहेको हुन्छ। त्यसैले हामीले अ माने एउटा, एन माने एउटा भन्दा यसलाई सामान्य रूपमा आर्टिकल्सलाई हामीले ए आर्टिकल्स प्रयोग नगर्दा के होला भनेर हामीले आर्टिकलको प्रयोग बिना बोल्यौँ भने ल्याङ्ग्वेज करप्टेड हुन्छ, इङ्ग्लिस करप्टेड हुन्छ। अब मिस्टेक त त्यो सधैँ छ, त्यो अनएक्सेप्टेबल त भयो नै ल्याङ्ग्वेज होइन। त्यस कारणले यो हाइरार्कीमा, यो अर्डरमा हामीले आर्टिकलको युज गरिराखेका हुन्छौँ। सो त्यसैले हामीले आर्टिकललाई बुझ्ने कुरा, अ एन दलाई बुझ्ने कुरा अलिकति यसलाई हामीले डिटेलमा नै बुझ्नुपर्ने हुन्छ। जस्तो अको प्रयोग कस्तोमा, एनको प्रयोग कस्तोमा गर्ने भन्ने कुरा। जस्तो अब हामीले अ र एनको प्रयोग गर्दा एकदमै ख्याल गर्नु पर्ने कुराहरू, अ र एनको प्रयोग हामीले जहिले पनि काउन्टेबल हुनु पर्यो नाउन र सिङ्गुलर हुनु पर्यो। काउन्टेबल सिङ्गुलर नाउन अघि, काउन्टेबल सिङ्गुलर नाउन अघि हामीले अ एनको प्रयोग गर्ने हो हैन। काउन्टेबल सिङ्गुलर नाउन या अर्को के हुन्छ? काउन्टेबल सिङ्गुलर नाउन या नाउन फ्रेज अघि, काउन्टेबल सिङ्गुलर नाउन वा नाउन फ्रेज अघि हामीले अ एनको प्रयोग गर्ने। दको प्रयोग त आफ्नै छँदैछ दलाई त हामीले डेफिनेट सेन्समा मात्रै युज गर्ने हो अथवा त्यो नाउन दोहोरिँदा मात्रै दको युज गर्ने हो। यो दको आफ्नै पार्ट छ, यसको आफ्नै छ क्षेत्र, एरिया। यो the त जुनसुकैसँग पनि हुनसक्छ, अनकाउन्टेबल नाउनसँग पनि हुनसक्छ, गर्नै नसकिने नाउनसँग पनि हुनसक्छ। I drank water, the water was hot. हेर्नुहोस् ए the भनेको त अनकाउन्टेबल नाउनसँग पनि हुन सक्दो रहेछ नि त, तर अ एन अनकाउन्टेबल नाउनसँग हुन्छ त हुँदैन नि। I drank water, I drank water, मैले पानी पिएँ, वाटर एक्लै छ, यसले न यहाँ अ ल्यायो न त एन ल्यायो, किनभने आफैमा अनकाउन्टेबल नाउन छ। I drank water, तर यसले द ल्याउन सक्छ, the water was hot. लगत्तै जब दोस्रो पटक यो वाटर गयो नि दोस्रो सेन्टेन्समा, यसले द लिएर गयो, कति छिटो द आउँछ, कति छिटो the pickup गर्यो वाटरले। I drank water, the water was hot. यहाँ वाटर वाज हट भनिँदैन, the water was hot. कति छिटो पिकअप गरेको छ यसले। I drank water, the water was hot. Uncountable नाउनमा पनि द भयो। The water was hot. The water, dot water, the dot water in a ewer is hot. अब यहाँ एक पछि अर्को गर्दै कसरी आर्टिकल आएको छ, यहाँ द आएको छ, इवरको अगाडि अ आएको छ। The water in a ewer is hot. Ewer भनेको यस्तो स्टिलको जग हुन्छ नि, यस्तो जगमा भएको पानी तातो छ। यहाँनिर आएर इवर, you're, you उच्चारण भएकोले भावल लेटरबाट सुरु भए पनि यहाँ अको प्रयोग भएको छ। The water in a ewer is hot. Noun पछि इन अथवा अफ आयो र फेरि पनि अर्को नाउन आयो भने हामीले दको प्रयोग गर्छौँ। The water in a ewer is hot. यसरी हामीले दको प्रयोग गरिएको छ। अर्थात् द हामीले अनकाउन्टेबल नाउन अघि पनि हुनसक्छ, काउन्टेबल सिङ्गुलर नाउन अघि पनि हुनसक्छ, सिङ्गुलर नाउन अघि पनि हुनसक्छ, काउन्टेबल प्लुरल नाउन अघि पनि हुनसक्छ। यो त जता पनि फिट हुन्छ, यो कसैको पक्ष लिँदैन। यो द भनेको त यस्तो हो कि डेफिनेट आर्टिकल, यो न्यायाधीश हो, कुनै एउटा पक्षको यो वकिल होइन। वकिलले त अपराधीको पनि अथवा पीडकको पनि पीडितको पनि पक्षमा बोल्नुपर्ने हुन्छ वकिल। त्यसैले द त जतातिर पनि जहाँ पनि फिट हुन्छ। यो न्यायाधीश हो भने यो अ र एन भनेको वकिल जस्ता हुन्। यसले सधैँ यो यसले के गर्छ, यो अ भनेको, यो अ र एन भनेको वकिल जस्तो हो, वकिल जस्तो यो यस मानेमा हो कि यसले सधैँ काउन्टेबल सिङ्गुलर नाउनको पक्ष यो दुवैले लिन त अब अ र एन दुवै काउन्टेबल सिङ्गुलर नाउन वा नाउन फ्रेज अघि प्रयोग हुन्छन्, तर यो अ भन्ने वकिलले सधैँ यो अले कन्सोनेन्टको पक्ष लिन्छ, कन्सोनेन्ट भन्ने पक्ष लिन्छ भने अब एउटा वकिलले के गर्छ, एउटा मुद्दा हाल्ने वकिल हुन्छ, अर्को फेरि मुद्दाको प्रतिवादी लगाउने वकिल हुन्छ। त्यहाँ दुइटै वकिल लडिरहेको हुन्छ, एउटा वकिल गलतलाई पनि साँचो भनेर बोलिरहेको हुन्छ, एउटाले उसले न्याय पाउनुपर्छ उसको भन्ने पक्षमा लडिरहेको हुन्छ। अर्थात् यो एउटा भावलको पक्षमा, अर्को यो कन्सोनेन्टको पक्षमा लागिरहेको हुन्छ अरे। तर यो दले कुनै यहाँ भावल, कन्सोनेन्ट अथवा काउन्टेबल सिङ्गुलर, काउन्टेबल अनकाउन्टेबल मतलब गर्दैन। यो चाहिँ न्यायाधीश जस्तो हुन्छ, यो जज हो। अनकाउन्टेबल नाउन अघि पनि हुन्छ, यो काउन्टेबल सिङ्गुलर नाउन अघि पनि हुन्छ, काउन्टेबल प्लुरल नाउन अघि पनि दको प्रयोग हुन सक्छ। तर अ र एन भनेको यस्ता हुन्, यिनीहरू दुवै काउन्टेबल सिङ्गुलर नाउन वा नाउन फ्रेज अघि मात्रै प्रयोग हुन्छ। अको प्रयोग कन्सोनेन्टबाट सुरु भएको काउन्टेबल सिङ्गुलर नाउन अघि हुन्छ, एनको प्रयोग भावल लेटरबाट सुरु भएको काउन्टेबल सिङ्गुलर नाउन अघि अको एनको प्रयोग भइरहेको हुन्छ। सो अब यसमा हामीले अब कन्सोनेन्ट र भावल छुट्याउँदा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब हामीलाई थाहा छ भावल लेटर भन्ने बित्तिकै एइआइओयु हामीले एक दुई कक्षादेखि पढ्दै आएको, पढाउँदै आएको। ए बाबु भावल लेटर्स भने के हो? एइआइओयु हो सर। अनि यो पाँचवटै भावल लेटरबाट आउने इङ्ग्लिस वर्ड कुन हो? पाँचवटै भावल लेटर्स भएको इङ्ग्लिस वर्ड कुन हो भन्दा EDUCATION education हो भन्छौँ। शिक्षा हो। शिक्षा मात्रै यस्तो शब्द हो जुन शब्दमा एइआइओयु पाँचवटै भावल आउँछ भनेर पढाउँछौँ। एइआइओ र यु.
यसरी ए पनि आयो, ई पनि आयो, आई पनि आयो, हैन, ओ पनि आयो, यु पनि आयो। एइआइओयु पाँचवटै भावल लेटर्स आउने वर्ड भनेको, इङ्ग्लिस वर्ड भनेको शिक्षा रहेछ, EDUCATION। अब यो पाँचवटा लेटर्सलाई हामीले भावल लेटर्स हो, यिनीहरू भावल साउन्ड्स हो, भावल साउन्ड्स हो, यिनीहरू भावल लेटर हो। अब यो भावल लेटरबाट सुरु हुँदैमा सधैँ एन हुन्छ भन्ने पनि हुँदैन। जस्तो म स्याउ खान्छु, म स्याउ खान्छु भन्दा हामीले के भन्छौँ? आई के भन्छौँ हामीले? I eat an apple भन्छौँ हो। I eat an apple. त्यो गधा हो भन्दा हामीले के भन्छौँ? त्यो गधा हो, that is a donkey भन्छौँ, that is an ASS ass पनि भन्छौँ। तर त्यहाँ खरानी छ भन्दा के भन्छौँ हामीले? त्यहाँ खरानी छ, त्यहाँ खरानी छ भन्दा के भन्छौँ? There is
That is S.
त भन्दैनौँ फेरि, खरानी भनेर त गर्न सकिन्न फेरि। There is ASH ass भन्छ। अब एएसएस एसले गधा भन्ने अर्थ लाग्यो, त्यो गधा हो भन्दा that is an ass. ASS एसको अगाडि एनको प्रयोग गरियो, तर एएसएस एस अघि फेरि आर्टिकलको प्रयोग गरिएन, किनकि यो अनकाउन्टेबल भावल लेटरबाट सुरु भयो भन्दैमा एन त हुँदैन। जस्तो I eat an apple, यो पनि एबाटै सुरु भएको छ, एन भयो। यहाँ पनि एबाट सुरु भएको छ, एन एस भयो। अब एएसएस एस पनि त एबाट नै सुरु भएको छ नि त, तर यहाँ त भएन फेरि। कारण के भयो भन्दा अ र एनको प्रयोग हामीले कस्तो नाउनसँग गर्छौँ? काउन्टेबल हुनु पर्यो र के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो हो। हामीले कुनसँग प्रयोग गर्नु पर्यो अ र एनको प्रयोग? काउन्टेबल हुनु पर्यो, गन्न सकिने हुनु पर्यो र के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो। काउन्टेबल सिङ्गुलर भयो भने मात्रै हामीले अ र एनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै कारण भावल लेटरबाट सुरु भयो भन्दैमा सधैँ अ एन पनि हुँदैन। भावल लेटरबाट सुरु भयो तर यु अथवा वा उच्चारण भइदियो भने त यो कन्सोनेन्ट भइहाल्छ, हैन? यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। Countable singular noun a an को प्रयोग हामीले काउन्टेबल सिङ्गुलर नाउनसँग गर्नु पर्यो। जस्तो उसले तेल किन्यो, He BOUGHT bought oil, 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 oil हुँदा यहाँ भयो के हुन्छ होला? अ एन प्रयोग गर्न पाउने कि नपाउने? He bought an oil होला यहाँ? Is it possible?
N.
An oil होला?
Not possible, sir. Only A.
त्यसलाई गर्न सकिँदैन।
त्यसलाई गर्न सकिँदैन। So we don't use an here. He bought oil, oil. He bought oil भन्नु पर्यो। उसले तेल किन्यो भन्दा गर्न सकेन। अर्थात् हामीले भन्दा काउन्टेबल सिङ्गुलर भन्ने अनि फेरि ओइलको अगाडि पनि लगायो भने त भयो। ठिक छ, ओबाटै सुरु भएको अर्को वर्डको अगाडि जस्तो काउन्टेबल सिङ्गुलर छ भने मिल्यो। जस्तो म सुन्तला खान्छु, म सुन्तला खान्छु, I eat
Eat orange.
Orange भन्ने कि an orange?
An orange.
I eat an orange भयो। म सुन्तला खान्छु भन्दा एन ओरेन्ज भयो, तर उसले तेल किन्यो भन्दा एन ओइल भयो। त्यस कारणले हामीले काउन्टेबल सिङ्गुलर हुनु पर्यो। जस्तो इभन अर्कोमा के छ भने उहाँ बुढो हुनुहुन्छ भन्ने भयो भने उहाँ काउन्टेबल सिङ्गुलर नाउन वा एनपी, यही हो नियम। अर्को यहाँ त्यति लामो नियम हामीले सम्झिनु पर्ने छँदै छैन अ र एनको प्रयोग गर्दा। र अ र एन भनेको एउटा हो भनेर हामीले अ माने एउटा, एन माने एउटा, त्यसरी पनि सम्झिन आवश्यक छैन। त्यस कारणले अ एन भनेको के हो भने काउन्टेबल सिङ्गुलर नाउन या नाउन फ्रेज छ भने मात्रै अ एन आउने हो। पहिला त नाउन या नाउन फ्रेज हो कि होइन यसमा हामी क्लियर हुनु पर्यो। नाउन या नाउन फ्रेज हो कि होइन, हैन, यो दको त पछि जाउँला, दको त यो त डेफिनेट हो, यसको अलिकति भास्ट छ। यो त अब न्यायाधीश भनिसक्यौँ हामीले। अब यो अ एन भनेका वकिलहरू भन्यौँ हामीले, हैन। यो चाहिँ अ भनेको कन्सोनेन्ट वकिल, एन भनेको भावल वकिल। अब यो कन्सोनेन्ट वकिल र भावल वकिल, यी दुईटा वकिलहरूलाई हामीले चिन्न सक्नु पर्यो। जस्तो उहाँ बुढो हुनुहुन्छ, उहाँ बुढो हुनुहुन्छ भन्दा यहाँनिर he is OLD old, he is old. अब सुरु सुरुमा हामीले सम्झिनको लागि कुनै हालतमा आर्टिकल नबुझेपछि ए यहाँ उहाँ बुढो हुनुहुन्छ सा, यहाँ एउटा भन्ने शब्द छैन है, त्यस कारणले यहाँ एन हुन्न, यो त यो झुक्क्याएर भनेको। खासमा त हामीले नियम भनेको के हो भने the rule is that before countable singular noun or noun phrase we should use a an. यहाँ एउटा भन्ने प्रसङ्ग नै छैन। एउटा भनेको त ओएनई वान हो, ओएनई वान माने एउटा हुन्छ। वान बोय टु बोयज, एउटा केटो दुईटा केटाहरू। One boy two boys many boys, यो हुन्छ एउटा भनेको। यहाँ एउटासँग प्रसङ्ग हुँदैन, मात्र प्रसङ्ग के हुन्छ countable singular noun or noun फ्रेजको अगाडि हुन्छ। यदि ओल्ड नाउन होइन भने यहाँ एएन हुँदैन। क्लियर कुरा यही हो। अएनको प्रयोग हुनलाई काउन्टेबल सिङ्गुलर नाउन या एनपी हुनै पर्यो। उहाँ बुढो हुनुहुन्छ, कस्तो बुढो, यो ओल्ड भन्ने त विशेषता जनाउँछ मान्छेको। उहाँ बुढो हुनुहुन्छ, यो ओल्ड, यो प्रोनाउनको विशेषता जनाउन आएको ओल्ड हो नि त, यो त नाउन हुँदै होइन, नाउन हुँदै होइन नि त यो। जब यो सब्जेक्टको विशेषता जनाउन आउँछ भने त शब्द विशेषण हुन्छ। त्यस कारणले यो नाउन पनि भएन, नाउन फ्रेज पनि भएन। ठिक छ, यसले यदि नाउन पछाडि बोकेर ल्याउँछ भने अब यो नाउन फ्रेजमा जान सक्छ। अब यो घर ज्वाइँ हुने भन्ने हुन्छ नि, अब प्रायः जसो हुन त अब त्यसो त भन्न अब मिलेन, तैपनि अब तर पनि अब यो जब ससुरालमै गयो भने त्यो घर ज्वाइँ हुने भन्ने हुन्छ। अर्थात् यसको पछाडि नाउन आयो भने अब यो एडजेक्टिभ रहन्न, यो घरमा रहन्न, अब यो उतातिर जान्छ, अर्कोतिर जान्छ। मतलब जस्तो उहाँ बुढो मानिस हुनुहुन्छ, उहाँ बुढो मानिस हुनुहुन्छ।
He is a old man.
अब यहाँनिर हामी उहाँ एउटा भन्ने शब्द आउनै पर्छ भन्ने छैन। यदि उहाँ एउटा बुढो मानिसलाई त वान ओल्ड म्यान भन्ने हो, एन ओल्ड म्यान होइन। क्लियर कुरा यो। ओएनई वान माने एउटा हुन्छ। नेपाली भाषा भनेको आर्टिकल लेस ल्याङ्ग्वेज हो। अ एन the भन्ने नेपाली भाषामा छैन। आर्टिकल्स भन्ने नेपाली व्याकरणमा कसैको कुनै व्याकरण छैन। त्यस कारणले उहाँ बुढो मानिस हुनुहुन्छ, यो एउटा नेपाली वाक्य भयो। अब हामी यसलाई इङ्ग्लिसमा लिनु पर्यो भने इङ्ग्लिस भनेको आर्टिकल ल्याङ्ग्वेज, आर्टिकल भएको ल्याङ्ग्वेज हो। He is के भन्नु पर्यो अब? बुढो मानिसलाई के भन्ने?
Old man. He is
an old man भन्ने। के भन्ने हामीले?
He is an old
man भन्ने।
Man.
बुढो मानिसलाई एन ओल्ड म्यान भन्ने। ल यस्तो भन्छ, एन ओल्ड म्यान भन्नु पर्यो। उहाँ बुढो मानिस हुनुहुन्छ, he is an old man. अब यदि ओल्ड नभएको, यो ओल्ड म्यान भनेको त काउन्टेबल सिङ्गुलर एनपी भयो, countable singular NP noun phrase भयो, काउन्टेबल सिङ्गुलर एनपी हो माथि, काउन्टेबल सिङ्गुलर नाउन होइन कि नाउन फ्रेज भयो नि त। अब त्यस कारणले गर्दा यो एनपी भएकोले ओल्ड म्यान भनेको, ओल्ड भनेको एडजेक्टिभ, म्यान भनेको नाउन भयो, adjective plus noun equal to NP, noun phrase भयो।
Noun phrase.
यहाँ एउटा मात्रै वर्ड छैन, दुईटा वर्ड छ। वर्ड वर्ड मिल्यो भने त्यो फ्रेज हुन्छ। त्यस कारणले he is an old man यस कारणले भयो। अब अर्को के हुन्छ त भन्दा अब कहिलेकाहीँ यस्तो एडजेक्टिभहरूको फेरि एउटा विशेषता छ। अब यहाँनिर यसलाई जोडिहालौँ। बुढापाकाहरू अनुभवी हुन्छन् अथवा कमजोर हुन्छन्, शारीरिक रूपमा कमजोर हुन्छन्। बुढापाकाहरू शारीरिक रूपले कमजोर हुन्छन् भन्नु पर्यो।
शारीरिक रूपले कमजोर हुन्छन्, अब बौद्धिक रूपले नभनौँ, बौद्धिक रूपले कमजोर हुने भए त बुढापाकाहरू नै नेपालमा अक्सर प्रधानमन्त्री हुने गर्छन् विश्वमै। शारीरिक रूपले कमजोर हुन्छन् भन्नु पर्यो भने हामीले अब बुढापाकाहरूलाई समग्र यो ओल्डले समेट्ने गर्छ। डट ओल्ड are के भन्छ फिजिकल्ली विक अथवा dot dot old are weak physically, dot dot old are weak physically भनियो भने यस्तो अवस्थामा अब बुढापाकाहरू भन्दा पनि यो ओल्डले काम गर्छ। ओल्डले काम गर्यो यहाँ। अब यो ओल्ड भन्ने जुन वर्ड छ, यसलाई प्लुरल बनाउनको लागि दको प्रयोग गरिन्छ। कुरा यहाँ कुनै पनि एडजेक्टिभलाई हेर्नुहोस्, एडजेक्टिभको एउटा विशेषता के छ भने जब एडजेक्टिभ सब्जेक्टको रूपमा जान्छ, यसको अगाडि द राखिदियो भने यो एडजेक्टिभ प्लुरल भइहाल्छ। नाउन पनि छन् नि केही नाउनहरू, के के होला ल त्यो नाउनहरू हजुर we can remember. जस्तो यो ओल्ड भन्ने वर्ड जब जस्तो राम is old भनेपछि राम is old हुँदा यहाँ ओल्डमा केही लागेन adjective. Ram is dot dot old man हुँदा यहाँ के हुन्छ? एन लाग्छ। Ram is an old man, NP भएकोले। तर यही ओल्ड शब्द जब यसले समग्र बुढापाकाहरूलाई जनाउँछ, यस्तो अवस्थामा के हुन्छ यो? अब ओएलडिएस ओल्ड्स त हुँदैन, बुढापाकाहरू भन्दाखेरि यहाँ एडजेक्टिभको पछाडि एसएस लगाउनु पनि पाइएन, नियमले एसएस लगाउनु दिएन यहाँ भने हामीले द लगाउनुपर्छ। The old हुन्छ। अब यहाँ ओ भवल भएकोले the old are weak physically. यो एडजेक्टिभमा एसएस लगाउन नपाएको कारणले गर्दा यहाँ द लागेको, सब्जेक्टमा आउँदा द लागेको। ओल्डमा एसएस लगाउन पाइन्न एडजेक्टिभमा। एडजेक्टिभमा मात्र होइन, केही नाउनमा पनि एसएस लगाउन नपाउने नाउनहरू छ। प्लुरल बनाउँदाखेरि एसएस लगाउन पाइन्न। एडजेक्टिभ त सिङ्गुलर प्लुरल हुँदैन, यो एउटा अवस्था अनुसार सब्जेक्टमा लिँदा मात्रै दको प्रयोग हुन्छ। तर केही नाउनहरू छ जस्तो अ सिप भन्दा भेडो भन्ने अर्थ लाग्छ। यो सिपको पछाडि एस थप्न पाइँदैन। जब यो सिपलाई हामीले सब्जेक्टको रूपमा है, फेरि यहाँ अरू होइन, फेरि अन्त पछाडि जाँदा प्लुरल पनि हुनसक्छ। सब्जेक्टको रूपमा हामीले यदि सिपलाई प्रयोग गर्नु पर्यो भने सिङ्गुलरमा गर्दाखेरि अ सिप हुन्छ, प्लुरलमा जाँदा we can't add S. अब जब हामीले सिप भन्ने वर्डलाई सब्जेक्ट बनाउँदैछौँ भने सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्ट बनाउँदाखेरि अब सिप्स गर्न नपाएपछि हामीले सब्जेक्टमा द सिप गर्छौँ। द सिप हुन्छ है। के गर्ने, एस थप्न नपाए पनि द त थप्न पाइयो त, अब त प्लुरल बनाउन पाइयो। जस्तो a sheep eats grass, the sheep eat grass. A sheep is eating grass, the sheep are eating grass. कुनै कुनै नाउन समेत यस्तो छ कि जुन नाउनलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्दा एसइएस थप्न नपाउने त्यस्ता नाउनहरू छन्। त्यस्तो अवस्थामा हामीले सब्जेक्ट है, सब्जेक्ट कुरा अब्जेक्टमा नहुन सक्छ, they are सिप मात्रै पनि हुनसक्छ। फेरि क्लियर यो हुनु पऱ्यो हामी, they are सिप अथवा there are sheep, those are sheep हुनसक्छ। Those are सिप, त्यहाँ द सिप हुनैपर्छ भन्ने छैन अब्जेक्टमा प्लुरलमा हुँदाखेरि। तर यहाँ सब्जेक्टको कुरा गर्दा यहाँ ओल्ड पनि सब्जेक्टमै छ नि त, किनभने एडजेक्टिभ पनि सब्जेक्टको रूपमा आयो भने द लाग्छ। कुनै नाउन यदि एसइएस नलाग्ने नाउन छ भने पनि त्यसलाई सब्जेक्टको रूपमा राखेर प्लुरल बनाउनु पऱ्यो भने द लाग्छ। एकदम यो इङ्ग्लिसमा प्लुरलाइजेसनको रुल ठ्याक्कै मिल्छ। यो अ सिप the सिप हुन्छ भने ओल्ड भन्ने एडजेक्टिभ पनि अगाडि आउँदा the old भएर प्लुरल हुन्छ। प्लुरल नभएको भए यहाँ आर किन भयो त? लाग्न सक्छ हामीलाई the old ल कसरी भयो प्लुरल? Are छ त, आरको प्रयोग गरियो नि त। बुढापाकाहरू शारीरिक रूपले कमजोर हुन्छन्, the old are yeah the old is त भएन नि, मतलब एसइएस नै लाग्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ एडजेक्टिभलाई सुरुमा सब्जेक्टको रूपमा राखियो, या सब्जेक्टको रूपमा राख्दा टिएचई द थपिदियो भने यो एडजेक्टिभ अब प्लुरल नाउन हुन्छ। फेरि प्लुरल एडजेक्टिभ होइन कि प्लुरल नाउन। यदि कुनै नाउनमा एसइएस लाग्दैन भने प्लुरल बनाउँदा त्यस्तो नाउनलाई सब्जेक्ट बनाउनु पर्यो भने पनि द लगाएर प्लुरल नाउन बनाउनु पर्छ।
यदि कुनै एडजेक्टिभलाई सब्जेक्टको रूपमा प्रयोग गरियो भने द लगाएर प्लुरल नाउन बनाउनु पर्छ। द लगाएर प्लुरल नाउन बनाइन्छ। एडजेक्टिभलाई यदि सब्जेक्टको रूपमा राखियो भने द लगाएर त्यो एडजेक्टिभलाई प्लुरल नाउन बनाइन्छ भने कुनै सिङ्गुलर नाउनमा एसइएस लाग्दैन भने प्लुरलमा जाँदा त्यस्तो नाउनलाई पनि सब्जेक्ट बनाउनु पर्यो भने द लगाएर प्लुरल बनाइन्छ। जस्तो a sheep is eating grass, the sheep are eating grass. हुन त अरू अरू वर्डहरू पनि छ, तर हामीले मुख्य चारवटा यस्ता वर्डहरूलाई सम्झिन्छौँ, सिप, फिस, डियर र स्वाइन। अब यहाँ देखिन्न भने यसलाई अलिकति यहाँ राख्न सक्छौँ हामी। इङ्ग्लिसमा केही शब्दहरू छन् जसमा यदि हामीले सब्जेक्टको रूपमा प्रयोग गर्नु पर्यो भने सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टको कुरा हो। सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टको रूपमा प्रयोग गर्नु पर्यो भने सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टको रूपमा प्रयोग गर्नु पर्यो भने अ सिप सिङ्गुलर सब्जेक्टमा हुन्छ, the SIP plural subject हुन्छ। A fish singular subject हुन्छ, the fees plural subject हुन्छ। त्यसरी अ डियर एउटा हरिण सिङ्गुलर सब्जेक्ट हुन्छ, the dear plural subject हुन्छ। त्यसै गरी अ स्वाइन भन्ने हुन्छ, स्वाइन भनेको एक जातको सुँगुर हो, the swine हुन्छ। अर्थात् सिप, फिस, डियर र स्वाइन पछि एसइएस लाग्दैन, बरु फिसमा एसइएस लाग्छ। फरक फरक जातको माछाहरू छ भने फिसिज भन्न मिल्छ, FISHES fishes, तर सिपमा फरक जातको भए पनि लाग्दैन। अ सिपको the सिप नै हुन्छ प्लुरल सब्जेक्ट। त्यस्तै अ डियरको the dear हुन्छ, अ स्वाइनको the swine हुन्छ। त्यसै गरी हामीले यही रुल अनुसार यदि कुनै एडजेक्टिभ छ भने त्यो एडजेक्टिभलाई यदि हामीले प्लुरल नाउन अथवा यसलाई हामीले के भन्छौँ, प्लुरल सब्जेक्ट बनाउन सक्छौँ हामीले। प्लुरल सब्जेक्ट अर्थात् सब्जेक्ट भन्ने बित्तिकै यो अब के भइहाल्छ, प्लुरल नाउन भइहाल्छ एडजेक्टिभ पनि। यस्तो अवस्थामा ओल्ड छ भने एडजेक्टिभ हुन्छ, ओल्ड भनेको एडजेक्टिभ, the old भन्यो भने प्लुरल सब्जेक्ट हुन्छ हो। ओल्ड भन्यो भने एडजेक्टिभ, प्लुरल सब्जेक्ट अर्थात् प्लुरल नाउन बनाउनु पर्यो भने the old हुन सक्छ। अनेस्ट भने इमान्दार, honest, he is honest, he is an honest boy, तर the honest are plural सब्जेक्टको रूपमा अनेस्टलाई पनि युज गर्न सकियो, the honest भन्न पाइन्छ। अर्थात् हामीले जसरी सिङ्गुलर सब्जेक्टमा भएका सिप, फिस, डियर, स्वाइनमा अ लाग्छ सिङ्गुलर सब्जेक्ट हुँदा, यिनलाई प्लुरल बनाउँदाखेरि द लगाउँछौँ, the sheep, the fish, the deer, the swine बनाउँछौँ। यसै गरी एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा प्रयोग हुने एडजेक्टिभ हुनसक्छ, अथवा कहिलेकाहीँ यही सेन्टेन्सको अन्त्यमा प्रयोग हुने एडजेक्टिभहरू जस्तो he is old, he is an old man, the old are weak अघि हामीले भन्यौँ। अर्थात् यो ओल्ड, अनेस्ट, RICH, rich हो, POR, poor, यस्ता जति वर्ड छन्, WOUNDD, wounded, घाइते, अथवा यस्ता जति कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने सयौँ एडजेक्टिभ छन्, एउटा दुईटा तिनवटा होइन, सयौँ एडजेक्टिभ छन्। यी एडजेक्टिभको अगाडि हामीले द लगाएर प्लुरल सब्जेक्ट बनाएर सेन्टेन्स बनाउन सक्छौँ, यी एडजेक्टिभबाट सेन्टेन्स बनाउन सक्छौँ। जस्तो राम is old अथवा he is old, he is an old man, यो नाउन फ्रेजमा जाँदाखेरि एएन लाग्छ, एक्लै हुँदा एएन the केही पनि लाग्दैन। प्लुरल सब्जेक्टको रूपमा हुँदा the old हुनसक्छ, the old are experienced, the honest are praised, the honest are respected, the rich have much money, the poor have less money, the wounded are crying. The wounded are crying, घाइतेहरू कराइरहेका छन्। अर्थात् कुनै एडजेक्टिभ जब सेन्टेन्सको अन्त्यमा एक्लै पनि आउन सक्छ, यही एडजेक्टिभलाई हामीले सब्जेक्ट बनाएर पनि सेन्टेन्स बनाउन सक्छौँ। तर त्यो सब्जेक्ट बनाउँदा त्यो एडजेक्टिभको अगाडि द लाग्छ र अब त्यो एडजेक्टिभ रहँदैन, प्लुरल सब्जेक्टको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अब के भइदिन्छ, प्लुरल नाउन भइदिन्छ, त्यो एडजेक्टिभको रूपमा रहन्न। यो विवाह नगर्दासम्म घरमा थियो, विवाह गरेपछि घर ज्वाइँ भयो भने जस्तै हो। अब यो प्लुरल नाउन भइहाल्छ, यो अर्कोतिर गइहाल्छ, यसले आफ्नो स्ट्याटस, आफ्नो जुन एडजेक्टिभ भन्ने परिवार हो, त्यो परिवार छोडेर यो अर्को परिवारमा समाहित भइहाल्छ। यो प्लुरल नाउन भइहाल्छ, यो घर ज्वाइँ जस्तो हुन्छ यो अब, अथवा के भन्न सक्छौँ यसलाई हामी, यस अब यो एडजेक्टिभको रूपमा रहन्न, ओल्ड चाहिँ the old भइहाल्छ। अनेस्ट, अब the honest हुने बित्तिकै यो प्लुरल नाउन हुन्छ, जब यसलाई प्लुरल सब्जेक्टको रूपमा प्रयोग गरिन्छ। The honest are plural verb नै युज हुन्छ। The rich are, the poor are, the wounded are, यसरी प्लुरल सब्जेक्टको रूपमा एडजेक्टिभहरू आउन सक्छ कहिलेकाहीँ, त्यस्तो अवस्थामा दको प्रयोग गरिन्छ। अब एक किसिमले नै हामीले अब अ, एन, दको विषयमा अझै अलि विस्तृत रूपमा हामीले प्र्याक्टिस गऱ्यौँ भने पक्कै पनि यो कन्फ्युजन बिस्तारै हट्छ। ल, आज यति नै गरौँ जस्तो लाग्यो, बाँकी भोलि छलफल गरौँला।
Okay, sir.
ल हवस् त, एनी क्वेसन्स केही छ भने हामी छलफल गरौँ, अन्यथा आज यति नै गरौँ है त।
हवस् sir.
Okay, sir. Thank you very much.
Okay. Have a nice time.
Okay, sir.
हस् ल, हस्।